बैंकले प्रदान गर्ने डेबिट कार्ड, क्रेडिट कार्ड र डलर कार्ड भनेको के हो, यसको प्रयोग हामीले कहाँ कहाँ गर्न सक्छौँ र यसका फाइदाहरू के के रहेका छन् र हामीले बैंकबाट यी कार्डहरू लिनको लागि के के गर्नुपर्छ, आजको यस भिडियोमा सम्पूर्ण कुराहरू तपाईलाई बताउनेछु। भने आजको यस भिडियोलाई तपाईले पुरै हेरिदिनु भयो भने तपाईले डेबिट, क्रेडिट र डलर कार्ड सम्बन्धी कुनै पनि भिडियो हेर्नु पर्दैन। र सुरुमा बताउँछु debit card. Debit card bank खातासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। तपाईको खातामा भएको ब्यालेन्सबाट सिधै भुक्तानी हुन्छ। अझ सरल रूपमा भन्दा डेबिट कार्डलाई हामीले एटिएम कार्ड पनि भन्छौँ। हामी यो कार्डको प्रयोगले एटिएममा गएर आफूलाई आवश्यक परेको खण्डमा पैसा निकाल्छौँ। यो कार्ड बैंकमा खाता खोल्ने कस्टमरलाई एउटा फर्म भरेको भरमा बैंकले सजिलै उपलब्ध गराउँछ। यो कार्ड प्राय हामी सबैले प्रयोग गरिरहेका हुन्छौँ। यसका विशेषताहरू: बैंक खातामा भएको रकम मात्र खर्च गर्न सकिन्छ, एटिएमबाट नगद निकाल्न सकिन्छ, पोस्ट मेसिन र अनलाइन भुक्तानी पनि गर्न सकिन्छ। ई कमर्स वेबसाइटमा नेपालभित्र सीमित रूपमा प्रयोग गर्न मिल्छ। बैंकमा कस्तो खाता हुनेले डेबिट कार्ड लिन पाउँछ त? बचत खाता सेभिङ अकाउन्ट भएका ग्राहकहरू, त्यस्तै चल्ती खाता करेन्ट अकाउन्ट भएका ग्राहकहरू र तलब खाताका स्यालेरी अकाउन्ट भएका ग्राहकहरूले। त्यस्तै डेबिट कार्ड पाउन बैंक खाता हुनुपर्छ। विद्यार्थी, व्यवसायी, जागिरे, विदेशी नागरिकहरू सबैले डेबिट कार्ड लिन सक्छन्। बैंकको शाखामा गएर आवश्यक कागजात बुझाएर कार्ड लिन सकिन्छ। नेपालमा प्रचलित डेबिट कार्डहरू Visa debit, Mastercard debit, STC smart choice technology. बैंकबाट डेबिट वा एटिएम कार्ड लिइसकेपछि उक्त कार्डलाई कसरी एक्टिभ गर्ने हो त्यसको बारेमा मैले पहिले पनि एउटा भिडियो बनाइसकेको छु। माथि आई बटनमा पनि उक्त भिडियोको लिङ्क राखिदिनेछु भने यसै भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु। त्यस्तै एटिएम कार्ड अथवा डेबिट कार्ड तपाईँले पाइसक्नुभयो, एक्टिभ पनि गरिसक्नुभयो। अब तपाईँले एटिएम मेसिनमा गएर कसरी आफूलाई चाहिएको जति पैसा निकाल्ने त हो, पैसा कसरी निकाल्ने उक्त भिडियो पनि मैले बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि माथि आई बटनमा राखिदिनेछु भने यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईँले त्यहाँबाट गएर पनि मजाले हेरेर सिक्न सक्नुहुनेछ। त्यस्तै अब बताउन गइरहेको छु क्रेडिट कार्ड। क्रेडिट कार्ड बैंकले प्रदान गर्ने उधारो कार्ड हो, जसले तपाईलाई बैंकबाट तोकिएको क्रेडिट लिमिटभित्र रकम खर्च गर्ने सुविधा दिन्छ। अब यसका विशेषताहरू: बैंकले तोकेको सीमा अनुसार रकम खर्च गर्न सकिन्छ। महिनाको अन्त्यमा बैंकलाई भुक्तानी गर्नुपर्छ। यदि समयमा भुक्तानी गरेन भने ब्याज लाग्छ। क्रेडिट कार्ड आपतकालीन अवस्थामा उपयोग हुन्छ। इएमआई योजनामा महँगा सामानहरू किन्न पनि सकिन्छ। क्रेडिट कार्ड कसले पाउन सक्छन् त? नेपालमा क्रेडिट कार्ड बैंकहरूले निश्चित मापदण्ड पुरा गर्ने व्यक्तिहरूलाई मात्र प्रदान गर्ने गर्छ। जस्तै स्थायी आम्दानी भएका व्यक्तिहरू, नियमित जागिरे, सरकारी वा निजी कम्पनीमा काम गर्ने, त्यस्तै व्यवसायी, फर्म, कम्पनी वा अन्य व्यापारिक कारोबारमा काम गर्ने, त्यस्तै फ्रिलान्सर वा विदेशबाट आम्दानी गर्ने, बैंकमा स्थिर आम्दानी देखिने हुनुपर्छ। अब शर्तहरू के के रहेका छन्? मासिक स्थिर आम्दानी हुनुपर्ने, बैंकमा खाता भएको हुनुपर्ने, तलब बैंक मार्फत आउने हुनुपर्ने। त्यस्तै कम्पनी तथा संस्थाका मालिकहरूले पनि पाउन सक्छन्। कम्पनी दर्ता भएका व्यवसायीहरू, आयकर बुझाउने र बैंकमा कारोबार गर्ने व्यवसायीहरू। त्यस्तै यसका शर्तहरूमा छ व्यवसाय कम्तीमा 1-2 वर्ष चलेको हुनुपर्ने, त्यस्तै वार्षिक आय प्रमाणित गर्न सक्ने कागज पूर्ण यी कागजातहरू पनि हुनु जरुरी छ है त। त्यस्तै अर्को नम्बरमा छ उच्च शिक्षा प्राप्त व्यक्तिहरूले पनि यो कार्ड प्राप्त गर्न सक्छन्। केही बैंकहरूले राम्रो क्रेडिट स्कोर भएका उच्च शिक्षा प्राप्त व्यक्तिहरूलाई पनि क्रेडिट कार्ड दिन सक्छन्, यदि तिनीहरू भविष्यमा स्थिर आम्दानी गर्ने सम्भावना देखिन्छ भने। अब शर्तहरूमा छ शिक्षा प्रमाणपत्र, अभिभावक वा सह हस्ताक्षरकर्ताको ग्यारेन्टी भनेर भनिएको छ। त्यस्तै अर्को छ घर धनी वा सम्पत्ति भएका व्यक्तिहरूले पनि यो कार्ड प्राप्त गर्न सक्छन्। यदि कसैसँग स्थायी आम्दानी छैन तर बैंकमा राम्रो सम्पत्ति छ, जस्तै घर, जग्गा, अन्य लगानी, उसले क्रेडिट कार्डका लागि निवेदन वा आवेदन दिन सक्छ। शर्तहरू: बैंकमा पर्याप्त रकम डिपोजिट हुनुपर्छ, त्यस्तै घर जग्गा धितो राखेर कार्ड लिन सकिने। क्रेडिट कार्डका लागि आवश्यक कागजातहरू के के हुन् त? जागिरे भएमा नागरिकता वा पासपोर्टको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, तलब प्रमाणपत्र वा बैंक स्टेटमेन्ट 6 महिनाको, त्यस्तै रोजगारदाता कम्पनीको सिफारिस पत्र। त्यस्तै व्यवसायी भएमा अब कम्पनी दर्ता प्रमाणपत्र, भ्याट प्रमाणपत्र, पछिल्लो 6 महिनाको बैंक स्टेटमेन्ट, आयकर दाखिला गरेको प्रमाणपत्र। त्यस्तै अन्य सम्पत्ति भएका व्यक्तिहरूका लागि घर वा जग्गाको लाल पूर्जा, बैंकमा भएको बचत खाताको विवरण, यी कुराहरू चाहिँ देखाउनु पर्ने हुन्छ। यदि तपाईँ नियमित जागिरे हुनुहुन्छ भने तपाईँले क्रेडिट कार्ड सजिलै पाउन सक्नुहुन्छ। व्यवसायीहरूलाई पनि कर तिरेको देखाएर क्रेडिट कार्ड पाउन सकिन्छ। विद्यार्थी वा बेरोजगारीले क्रेडिट कार्ड पाउन गाह्रो हुन्छ, तर को साइनर जस्तै अभिभावक राखेर आवेदन दिन सक्छ। यदि बैङ्कमा ठुलो बचत रकम वा सम्पत्ति छ भने बैङ्कले फिक्स डिपोजिट ग्यारेन्टीमा पनि क्रेडिट कार्ड दिन सक्छ। नेपालमा प्रचलित क्रेडिट कार्डहरूमा Visa credit, Master Card credit र अमेरिकन एक्सप्रेस AMEX। त्यस्तै अर्को रहेको छ डलर कार्ड, जसलाई हामी प्रिपेड डलर कार्ड पनि भन्ने गर्छौँ। डलर कार्ड मुख्यतः अनलाइन अन्तर्राष्ट्रिय भुक्तानीका लागि प्रयोग गरिन्छ। विशेषतः नेपाल राष्ट्र बैङ्कबाट अनुमति प्राप्त गरी ब्याङ्कहरूले यो कार्ड प्रदान गर्छन्। अनलाइन प्लेटफर्म जस्तै Facebook ads, Google ads, Amazon, Netflix आदिमा भुक्तानी गर्न प्रयोग गर्न सकिन्छ। जस्तै हामी फेसबुक बुस्ट, युट्युब बुस्ट होइन गर्नु पर्यो भने यो कार्डको प्रयोग गर्छ। सीमित रकम वार्षिक $500 मात्र लोड गर्न पाइन्छ र लोड गर्दा कुनै ब्याङ्कले नेपाली 500, 1000, कुनै ब्याङ्कले 1500 चार्जहरू काट्ने गर्छ। र पछिल्लो समय त मैले के सुन्न थालेको छु भने निःशुल्क पनि कुनै कुनै ब्याङ्कले चाहिँ लोड गरे बापत पैसा नलिने भएको छ भनेर पनि मैले सुनेको छु। एटिएम वा पोस्ट मार्फत नगद निकाल्न मिल्दैन। प्रिपेड कार्डको रूपमा कार्य गर्छ। पहिले पैसा लोड गर्नुपर्छ र लोड गरेको रकम जति छ त्यतिसम्म मात्र प्रयोग गर्न मिल्छ। नेपालमा डलर कार्ड कसले दिन्छ त? नेपालमा धेरै ब्याङ्कहरू छन्, जस्तै Nabil bank, NME bank, global IME bank, NIC Asia ब्याङ्कले डलर कार्डहरू प्रदान गर्ने गरेको छ। डलर कार्ड सम्बन्धी मैले पहिला पनि धेरै भिडियोहरू बनाइसकेको छु, जस्तै एनआइसी एसियाबाट डलर कार्ड कसरी बनाउने, त्यस्तै नबिल ब्याङ्कबाट 10 मिनेटमा डलर कार्ड हामीले कसरी लिने, त्यस्तै डलर कार्डमा डलर कसरी लोड गर्ने, त्यस्तै डलर कार्डको प्रयोग गरेर हामीले फेसबुक बुस्ट कसरी गर्ने हो, यावत भिडियोहरू मैले बनाइसकेको छु। उक्त भिडियोहरूको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यहाँ गएर मजाले आफूलाई मनपर्ने भिडियो खोजेर छानेर हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा कुन कार्ड के का लागि प्रयोग गर्दा उत्तम हुन्छ भन्ने कुरो रहेको छ। सामान्य खर्चको लागि डेबिट कार्ड प्रयोग गर्नुपर्छ। उधारो किनमेल वा आपतकालीन अवस्थाको लागि क्रेडिट कार्ड हामी प्रयोग गर्न सक्छौँ र अनलाइन अन्तर्राष्ट्रिय भुक्तानीको लागि डलर कार्डको प्रयोग गर्न सकिन्छ। तपाईसँग कुन कार्ड छ र तपाईलाई कुन कार्ड मन पर्यो यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र डेबिट कार्ड, क्रेडिट कार्ड र डलर कार्ड सम्बन्धी तपाईको कुनै पनि प्रकारको जिज्ञासा छ भने यसै भिडियोको कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईको जिज्ञासालाई समाधान गर्ने मेरो प्रयास रहनेछ। आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।